Hello everyone and welcome back to my YouTube channel. र आज हामीहरू चाहिँ महाशिवरात्रिको दिन रातिको कति बजिरहेछ? 2:15 बजिरहेछ। You can C, हुन त उल्टो देखिरहेछ। 2:15 बजे हामीहरू सबजना तिनजना भाइ बहिनीहरू नुहाइ धुवाइ गरेर अब शिवरात्रिको लागि हामी पशुपतिनाथ गइरहेछौँ होइन। एन्ड यो चाहिँ शिवरात्रिको दिन चाहिँ पशुपतिनाथ जानु चाहिँ it's our first time. अब खै भाइहरूको पहिला पनि गयो कि गएन I don't know, but this is my first time. अनि यति राति छ, but still we are going. अनि हामी चाहिँ हिँडेर नै जाने भनेका छौँ। सो let's see कस्तो हुन्छ, अगाडि के के हुने छ। सो हामी शङ्खमूलको बाटो निस्किसक्यो होइन, and we are heading to Pashupatinath. You can see बाटोहरू कति सुनसान छ रातिको बाटो।
4 वर्ष हो रे।
Work study in Japan.
4 वर्ष। सोच न, फोन बुला बुला।
आइप्लेक्स मल अगाडि।
तोरा ब्लक मार देला, तोरा से बोल।
आइप्लेक्स।
कमजोर बा यार।
हामी भर्खर पुरानो बानेश्वर पुगिरहेछौँ एन्ड 3 बजेर 10 मिनट जति भइसकेको छ। I think ढिला हुन्छ होला जस्तो लागिरहेछ, मेबी। खै भिड छ भने फेरि हल्का टाइम लाग्ने नै लाग्छ नै होला।
देखा जैसे छोरा रे। की चुप रहे रे। कुछ नहीं मन देखो।
एकरा कहाँ ले
जाने हो।
खै त के थाहा नि।
सो हामी पशुपति आइसक्यौँ।
डिस्क्राइब गरिन।
थाहा नि त। जान्छ, मेरो पनि खिचिदिनु।
त नजिक त नै बड़ी दूर आ गेले।
एक्सप्लेन गरौँ। सो यो हाम्रो पशुपतिनाथको होइन डेकोरेसन गरेको छ योपालिको 2078 को डेकोरेसन।
दुईटा गेटबाट फर्काइदिएछ।
दुईटा गेटबाट हामी फर्केर आइसकेछौँ। अब यो चाहिँ हामी तलको गेटबाट गइरहेको छ सायद होइन। दुईटा गेट चाहिँ मेन मेन गेटहरू चाहिँ बन्द गरेको छ। अनि 3 बजेर 20 मिनट भइरहेछ होइन, लगभग 3:30 हुन लागेको छ, बट स्टिल यति भिड छ मान्छेहरूको। पकड भाइ आपको। मेला लागेको रिङ रिङ। भित्र मेलाहरूको पनि तयारी भइसकेको छ।
लाइनवा न तो डेंजर।
I think त्यो पहेँलोवाला बाटो, I mean गेटबाट जाने होला I think है। मान्छेहरूको भिड भइसकेको छ अहिलेदेखि नै। We are in front of Pashupatinath होइन।
हाय हाय हाय, बत्ती लागल रहती हो, लागल हो। My exit.
यहाँदेखि इन्टर गर्ने हो जस्तो लाग्यो होइन, यो बाटोदेखि। I love purple, purple light.
भर्खरै पुग्यो रे गेटमा।
फाइनली, फाइनली हामी पुग्नु त पुगे, बट लाइन धेरै नै रहेछ जस्तो लागिरहेछ मलाई चाहिँ।
लाइन,
ओ my God.
त 5 बजे तो रे, 5, 6 को 7 बजे तो।
कहीँ त चल सवेरे। इजा से न जाते तो खाना।
पुलिस के
जोन ताक न घुमी न, घुम घुम घुम।
चाहिँ हामी अब दर्शन गरेर निस्किसकेको छौँ होइन। अनि यो बाहिरको भ्युज चाहिँ यस्तो छ। How beautiful it is.
लागि नै रहेछ।
हुन जाबे। शिवजी देखे, खुलाको खाली हो, चलो।
सेवामा तल्लीन रहने समन्वय भावका साथ कार्य सम्पादनका सिलसिलामा कुनै समस्या वा गुनासो भए आफ्नो संस्थाको जिम्मेवार व्यक्ति वा अधिकारी मार्फत आवश्यकता अनुसार लिखित वा मौखिक रूपमा पशुपति क्षेत्र विकास कोषमा सुझाव र समाधानको लागि पेश गर्ने। मन्दिर प्राङ्गणभित्र वा आफ्नो सेवा क्षेत्र वरिपरि वस्तु वा व्यक्ति र अशोभनीय।
खाली फुल्लाको मात्र।
यो चाहिँ खालि फुलको मात्र लिङ्ग, शिवलिङ्ग बनाउनु भएको छ होइन। You can see.
मन्दिरभित्रका मूर्ति, संरचना वा पुरातात्विक सम्पदाका साथै पूजा कार्यमा संलग्न व्यक्तिलाई क्षति पुग्ने गरी कुनै कार्य हुन नदिन प्रयत्न गर्ने।
हो लो, चल न त। ए, रहे दे। भेटेका जवान जवान
पार्किङ नगरिदिनु हुन हार्दिक अनुरोध छ। मेलाको अवधिमा जथाभावी पार्किङ नगरिदिनु हुन हार्दिक अनुरोध छ। तोकिएको स्थानमा मात्र पार्किङ गरिदिनु हुन हार्दिक अनुरोध छ। आदरणीय भक्तजन,
धन्यवाद।
हजुरहरूलाई मेरो नमस्कार छ। म दुखीलाई सहयोग गरी म बाँच्न चाहन्छु। मलाई हजुरहरूले सहयोग गरी
ओए।
साथीहरू, बाल।
त्यो घरनिर बोला न, बोला न यता, त्यो तल जाने बाटोनिर बोला न त।
पकौडा वगैरह सब पूरा गाउँवाला फिलिङ आएको
रहै है हुनु रहेछ।
उतना निमन न रही तो माने बेसी न रही पानीपुरी उतना
कथी देख नीचा देख गाउँ भाँडा रहेछ उन्ने प्रायः भाँडा रहेछ।
कथी भेज दे त्यस्तो आगे नहीं होता। हाँ,
उहो निमन न रहतौ।
खालि हो अच्छा अच्छा किनुआ का अचार।
हाँ, किनुवा सस लागल त कते बिन सस के बना त कथी बनाउ थाहा छैन। निमन खाएवाला बान रहतौ न, दोसरी जगह देखन कहबो न खाऊ कहबे। आ छौरी सब त उहे खा लेत बान।
सबसे निमन भाटा का खाइ रहलो गढ़ी में के लली र
हमरा उजिया ठीक लगै छै, खाइसे न सजन सपी अन्टी बनाइछौ त हमरा उजिया।
एगो आंटी के आ फिर वही अथी चुनिया मामा के फिर निमन लगै।
ओकर आना कहाँ होता तो हम बुझछौ कोही ऊ बिगाड़ दैछ।
ए तोहनी के बनवाई ना आई तो न कहबे न तो न निमन से बना दे बुझले।
केतना कहते ओकरा मनीष दाइ लेखन अब आंटी के सिखाइ था, आंटी यो नुन नहाल्नु। हम कहते आंटी त्यो नहाल्नु बनल कैसन थाहा हो न नुने लागल न चारा लागल। हम जनै छु कि अभी जाइ छु न मनीष दाइसँग हम कहियो
नहीं खाए हम तो चुनिया मामा कथी कथी से खाले हम अपने रहै न खाली करे से नेमो हम अपने रहै कैसे जे बंदा कोबी में लगा ना आ अथी हरे में कने का लगा देबे ना आ फिर ऊपरी आएको पड़तो होइमा है फेरि से देखा दे बोले
त हैलुन से देखा देबै।
तो हवा में ऊपरी जाए
कसले भन्यो फेरि यस्तो?
ओइ
भिडियो बनाऊ है, भिडियो। म रेडियोमा भिडियो हेर्छु ल ल ल ल ल अझै यो सर बनाए ल।
त्यहाँ आँखा चिम्लेर अनि त्यहाँबाट छिराउँछ क्या, त्यो भाग्यमा जान्छ भन्छ।
अनि पैसा चाहिँ हाल्नु पर्दैन?
पर्दैन, त्यही मात्र भन्छ, अरू चाहिँ थाहा छैन। बत्ती चाहिँ
कस्तो हल्ला।
हो।
मेरी गो राउन्ड देख्न लाग्यो लोखन्द्रा राम्रो छिरो चलल जाए घुमल जाए।
हाँ, के भने के नागरिक रहेछ उता नङ्गा इन्टरभ्यू लिन पालौँ क्या बाबाजी, बाबाजी भन्दै राज अर्जुन इन्टरभ्यू ले क्या बाबाजी को।
अपने कहाँ से आलो बानी?
बाबाजी कितने साल से हो यतै जाने हो?
ऊ हिँडिसक्यो अगाडि।
तान्देऊ कि
हटानी न त्यो।
हामी जहिले आउने नै यही हो,
सब त आउने नै हो, म नि आएको छु।
जहिले आउने नै यही त हो हामी। हामी जहिले आउने नै यही हो,
सब त आउने नै हो, म नि आएको छु।
जहिले आउने नै यही त हो हामी।
जाही ना देखम। कैसन मंदिर में पूजा करे जाए, मन टीका लगाए के ना देखले है।
चल। चल धोई के है। तो तो पूछ लियो जइबी कह के। माटी। हाँ?
चल खाना खाए के दाजु। चल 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 चल।
तकर बाद नहीं के कहूँ दाजु तो की एकचोटि आउनु तखन त सँगै खेलेको।
हाँ, उहे त तखन त दाजु।
हाँ, उ मामा घर के कि भक्तपुर बाबा कोही भेटिए कहके कि नहीं थियो न तो हम ओकरे पाल्ने थियो।
यो चाहिँ सिनामङ्गलको जाने बाटो होइन, अनि तिलगङ्गा जाने साइडमा पनि हेर्न सक्नुहुन्छ कति धेरै भिड छ। प्लस यहाँ धर्मशालामा पनि प्रायः जस्तो यहाँ चाहिँ सबै बिहार, युपी बिहारको गाडीहरू, इन्डियाबाट आएको गाडीहरू छन् होइन। अनि यहाँको धार्मिकहरू पनि सबै इन्डियादेखि आएकाहरू छन्।
एम्बुलेन्स चालक महानुभावहरूलाई सूचना छ, तिलगङ्गा र गौशालाको बिचमा कोही बिरामी ढलिरहेको अवस्थामा हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ। कृपया तुरन्त स्ट्रेचर सहित एम्बुलेन्सको व्यवस्था गरिदिनु हुन एम्बुलेन्सका सञ्चालकज्यूहरू अथवा एम्बुलेन्स चालकज्यूहरूलाई हार्दिक अनुरोध छ। तिलगङ्गा र गौशालाको बिचमा कोही बिरामी ढलेको खबर प्राप्त भएको छ। कृपया स्ट्रेचर सहित एम्बुलेन्स चालकले त्यहाँ तुरन्त सम्पर्क गरिदिनु होला। धन्यवाद।